गाउँ आएको बेलामा चाहिँ बाले रुख स्याहार्न पर्यो भन्न थाले। अनि म चाहिँ ट्याक्क बन्चरो खुर्पा लिएर गएर रुखमा ट्याक्क ठुङ्गेँ। रुखमा उक्लेँ, चप्पलै लाएर चढेछु, ल जेसुकै होस् भनेर चप्पलै लाएर चढेँ। बन्चरो खस्यो। त्यसपछि दुइटा हाँगा काटेर बासँग बन्चरो माग्न लागेँ। बा अलि तल थिए। म आउँदैछु आउँदैछु नाति भन्न थालेँ। अनि खुर्पा ठुङ्गेर ट्याक्क राखेर पाइन्ट माथि तानेर बन्चरो मागेँ। बाले बन्चरो दिन लागे। बाले बन्चरो दियो। अनि मैले ट्याक्क लाएर दुइटा हाँगो त्यो काट्नु पऱ्यो भनेर चढेको। बाले त कहाँ यति हुन्छ, सबै काट्नुपर्छ, अर्को रुख पनि काट्नु छ भन्न थाले। ल आज काटौँ नि त काटौँ, आज गाह्रो भने गाउँ आएको बेलामा काटिदिउँ नि त भनेर काट्न थालेँ। काटेर मात्र कहाँ हुन्छ, सब छियाल्नुपर्छ भन्न थाल्यो। अनि ल छियालेर दाउरै बनाउनु एक बिहानभरि लाग्यो काट्न नि। अनि काटेँ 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 काटेँ, खुर्पा ठुङ्गेको थिएँ, खुर्पा पनि खस्यो तल। चप्पलै लगाएर काटेँ, चप्पल असिलो असिलो होला जस्तो भयो। अनि एकछिनपछि चप्पल खोलाउँला नि त यो हाँगा झरेपछि भनेर बसिरहेँ। काटेँ काटेँ काटेँ, हातमा ठेलै उठेछ भने थकै लाग्यो, एकछिन उभिएँ। अनि अब यतापट्टिबाट काट्नुपर्छ भनेर यतापट्टिबाट काट्न थालेँ। काट्दा काटेँ काटेँ काटेँ, अनि ट्याक्क ढल्न ढल्न लाग्थ्यो, ढल्दैन त यार, कति काटेँ हात दुख्छ, ढल्यो ट्याक्क अड्क्यो। अनि फेरि काटेँ, अब चाहिँ भएन, यो बन्चरोले हुँदैन भनेर बन्चरो उराइदिएँ। अनि चप्पल पनि खोल्नु पर्ला जस्तो लाग्यो, बाँसमा खुर्पा मागेँ, अनि चप्पल पनि खोलेर तल उराइदिएँ। असिलो होला होला जस्तो लाग्यो। अनि चप्पल पनि खोलेर अलिक उता सर्नु पर्ने चप्पल उराइदिएँ। खल्तीमा पैसा पनि देखिदेखिरहेको जस्तो पछाडि खल्तीमा मेरो, बिहान आमाले टिका लगाएर दिए जस्तो लाग्थ्यो। अनि उता गएँ, अब उतातिर सानो हाँगासँग सबै काट्न थालेँ। काट्दा काट्दा काट्नु पऱ्यो भने थालेँ, हातमा ठेला उठ्न लागिसक्यो। फेरि अब माथि एउटा हाँगा छ, माथि चढ्ने कि नचढ्ने भयो, माथि हाँगालाई फेरि भेट्दैन, के गर्ने के गर्ने भयो। बल्ल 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 माथि उड्केर काटेँ। गाउँ आएको बेलामा यदि काम गर्नु पऱ्यो भनेर बिहानै उठेर चिया खाएको मासतिर पसल जाउँ भनेको त आज काम छ नाति भन्न थालेँ। के काम भनेको त रुखको हाँगा छियाल्ने अरे, दाउरा बनाउनु पऱ्यो अलिकति रे, ल नि त ल बनाउँ भनेर ट्याक्क बनाउनु थालेँ। बाले एउटा चोके दिएँ, अनि माथिबाट एउटा हाँगो तानेर त्यो हाँगो पनि भाँचिदिएँ, चोके हुर्याइदिएँ। त्यो माथि के चढ्नु भनेर बाँसमा चोके मागेँ, आइडिया लगाएँ मैले। अनि ट्याक्क तल गएर त्यो सानो सानो हाँगाहरू छियालेर सबै काटेर सफा बनाइदिएँ। लगभग एक घन्टा जति लाग्यो होला रुखमा चढेर दुईवटा रुख छियालेँ। एउटा रुखको चाहिँ भिडियो बनाउन अल्छी लाग्यो, मैले बनाइनँ। यसको चाहिँ बनाउन त कस्तो हुने रहेछ आज भनेर भिडियो बनाइदिनु लागेको। अनि थकै लागिरहेको थियो, हातमा ठेला उठिसक्यो, के गर्ने के गर्ने भयो। सानो सानो हाँगा बिस्तारै बिस्तारै काटौँ नि त, आएको बेलामा के छ र भनेर काटेँ। ट्याक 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 काटेँ। टी सर्ट पनि गाउँको घरमा राखेको टी सर्ट अलिक ठुल्ठुलो थियो, ला पाइन्ट खोल्न बिर्सेछु, कट्टु लाएर काट्नु पनि पाइन्टै लाएर काटिदिएँ मैले। ल जे होला होला भनेर काटेँ। दुई तिनवटा हाँगा काटेँ अझ सानो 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 सबै यता आएको जति सबै काट्नु पऱ्यो, यता सेप लगाइरहेको छ भन्न थाल्यो बाले। ल काटौँ नि त काटौँ भनेर काट्न थालेँ। फेरि भिडियो गर्ने मान्छे कोही थिएन, त्यहाँ यसो मोबाइल राखिदिएको भिडियो भएछ, कतैको आयो कतैको आएन, खासै केही मतलब हुँदैन भनी काटिरहेँ। लास्टमा आयो भने हालौँला, आएन भने ठिकै छ, केही फरक पर्दैन भनेर यसो मोबाइल अडाएर राखिदिएको थिएँ। भिडियो देखिएछ अलिअलि, अलिअलि देखिएन केही फरक, काना नाका के पछि पछि जस्तो भयो भने फेरि केही पनि रहन्छ। फेरि त्यो सानो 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 तिना सब काट्न थालेँ। एउटा ठाडो गएको दुइटा हाँगा राखिदिएँ, अरू सब काट भन्नु थालेँ। ल काटौँ नि त काटौँ, के छ र आज काटेर मात्र कहाँ हुन्थ्यो र, सबै तल झारेर छियालेर दाउरा बनाएर फेरि बन्चरोले त्यो दाउरा चिरेर सब चाङ्लाएर राख्नुपर्ने भन्नु थाल्यो। बिहान भए 11 बजे, 11 बजीसम्म काटेर नुहाइधुवाइ गरेर ट्याक्क खाना खानु पर्ला। 11 बजे अनि माथि माथि पनि काट्नुपर्छ नाति, माथि माथि भन्नु थाल्यो। यहाँभन्दा माथि त म जाँदिनँ बा अहिले, भोलि अर्कोचोटि काटौँला, यहाँबाट भेटायो भने मात्रै काट्छु भने। ल हुन्छ नि त हुन्छ भन्नु थाल्यो बाले नि। ल काटेँ, अब सक्यो होला बा भने, ल खुर्पा हुर्याइदियो नि त, खुर्पा हुर्याइदियो, ल भयो भयो भन्नु थाल्यो। ल ल अब तल काम गरौँ ल भने। अनि तल गएर फेरि सब छियालेर अनि यो ठुटोले अल्झा जस्तो लाग्यो, यो काट भन्नु, फेरि त्यो पनि काटेँ। अब चाहिँ ल तल दाउरा चिर्न जाउँ भनेर अनि घर झरेँ।